Sweet 21. Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Nishchal Dai. Happy birthday to you. ल।
लामै समयसम्म बल्दो रहेछ त यो।
तपाईँ पनि त लामै छ नि त उमेर त।
ल।
म आज 27 पुगेर 26 लागेँ।
40, 40।
म 27 पुगेर 26 लागेँ है गाई।
ल, ल, ल।
ए, जिन्दगी भनेको यो धार जस्तै हो, धार पर्छ होइन? त्यस कारण यो 40 कटेर पछिको जीवनको यात्रा कस्तो हुन्छ त अब?
चक्कु राखेर।
कस्तो हुन्छ त?
अब 40 कटियो दिदी, अब रमाउनु पर्छ।
रमाउने जस्तै कस्तो खालको रमाउने? कार्यक्रमहरू निकालेर रमाउने कि?
म त बोलेर फसेँ क्या हो यो?
म बोलेर फसेँ कि क्या हो रे? ल, ह्याप्पी बर्थडे। विस, विस माग्नु।
विस त जस भइरहेछ।
ल, ह्याप्पी बर्थडे है दाइले to you. Happy birthday to you. Happy birthday, dear Nishchal Dai. Happy birthday to you.
धन्यवाद।
हाँकेको ताकेको पुगोस्। करोडौँ शुभकामना, करोडौँ देवताहरूले रक्षा गर्नुहोस्।
अब दिदीलाई खुवाउनु पर्यो सबैभन्दा।
सबैभन्दा अग्रज बुढी हुन।
होइन।
तपाईँको कपाल फुलेको
दिदीको उमेर घट्दै गएको कारणले गर्दाखेरि हामी सबैकी साथी दिपाश्री निरौलालाई खुवाएर सुरु गरेँ।
ल, पैसा दिने साथीलाई पनि खुवाउनु पर्यो।
पैसा दिने साथीलाई खुवाउनु।
होइन त, सिल्भर कलर लगाएको हो क्या?
ल, ल, खुवाऊ, को कोले गिफ्ट ल्याएको छ, खुवाऊ। ल, को कोले गिफ्ट ल्याएको छ, सबैले खुवाउन पाइन्छ।
सबैलाई खुवाइदिन्छु न त्यहाँबाट, ल, ऊ आइज न।
अब मेरो राइटरको टिमहरूमा निश्चल।
म पक्ने यता छु, कता यो? यता यो म हो है। पहिला त भन्नु पर्यो नि।
धन्न यसले खाना छोडेर मोबाइल समातेको देख्न पाइयो आज, त्यो म खुसी छु होइन। सबैभन्दा ढिलो जोइन गरेको, त्यही भएर पछाडि उभिएको प्रति।
यता, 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 यता।
अब के अरे, एक दिन किरण अलि छिटो सुतेको भएर हामी सबैजना फसेको थियौँ। हाम्रो किरणजी चालक दलका सदस्य, असिस्टेन्ट डिरेक्टर हाम्रो सबिन।
यता, यता, यता।
यसको त सबले काट्न पर्ने हो।
त्यसै गरी अस्ति भर्खर टिकट फालाफाल बिक्री गरिरहँदाखेरि आछामको हो भनेर झन्डै झन्डै टिकट पाएको आसामको पवन।
यता।
त्यसै गरी हाम्रो फेरि विशाल दादा, हामी चाहिँ फेरि सिजन 1 देखिको जिग्री है फेरि यार।
उत्तराधिकारी त्यसरी रुचाउँछु म आफूलाई।
अब हिजो अस्तिको दिनसम्म चाहिँ आजको बर्थडे नआउन्जेलसम्मको चाहिँ हामी सबैकी दिपा दिदी, तर आजदेखि चाहिँ दिपा ब्रो, हाम्रो यो ब्रो वाला दिपा दिदीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी विराटनगर एमालेकी महेश बस्नेत भन्न मिल्ने सन्तोषी दिदीलाई पनि धेरै धेरै धन्यवाद।
ए, तपाईँलाई त झझल्को आइरहेको होला, गुन्डु नगए पनि।
गुन्डु, गुन्डु।
गुन्डु त भनेको।
त्यसै गरी दिपा दिदी, दिपा दिदीको होइन, दिपा दिदीको अनुहार अलिकति चोरेर ठ्याक्कै दिदी जस्तै देखिने दिपा दिदीकी बहिनी रानो दिदी होइन।
एमालेका नेताहरू किन अरू अरू सुन्छन्?
अब हामी सबैलाई, मैले पनि हामी सबैलाई नै भन्नुपर्छ, हामी सबैलाई पैसा टाइममा नदिने सगुनजी।
ए, नमस्ते। अल्लाह के नाम पर दे दो बाबा।
सबलाई दिन्छु है मैले टाइम।
अब सबै भण्डाफोर चाहिँ नगरौँ।
त्यसै गरी होइन, फोन गरेर कहाँ छस् भन्दाखेरि चाहिँ अब के अरे ऊ पोखरै छ भने पनि म कोटेश्वरको जाममा छु भन्ने तुषार।
अहिले पनि कोटेश्वरको जाममा।
त्यसै गरी अहिले भर्खरै झुल्किनु भएछ, उहाँको चाहिँ दोस्रो जुनी हो भन्न मिल्छ। उहाँले नेपालको हस्पिटल पनि भ्याएर
मिस्टर प्यानक्रियाज।
के अरे गडेलनी माइजू, के छ?
ठिक छ बाबु।
खै त बुढा, खै त आज?
आज विशाल भण्डारीको बर्थडेमा नल्याएको।
ए, चोर दिन्छन् भनेर।
ऊ आफू जानु होला नि बेलुका।
यो सेफ ल्यान्डिङ हो।
भोलि थाहा हुन्छ।
यो पछाडि
भोलि थाहा हुन्छ। खोप्ला
पछाडि एउटा एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन, उहाँ लक्ष्य अधिकारीजी होइन, भिडियो खिच्नु भएको छ होइन? अनि उहाँको मिमिक्री चाहिँ म पनि अलिकति गर्छु होइन। बुढा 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 रे। आज फोन गर्ने बित्तिकै, सगुनजीले फोन गर्ने बित्तिकै फोन टक्कै राखेर अब आज है कहाँ जानुपर्ने थियो है, सगुन दिदीले फोन गरेर बुढा बुढा बुढाको बर्थडे नै परेछ
भन्दै आइपुगेको लक्ष्य।
अरू हुँदैन, तिनवटा गीत हाल्यो भने फिल्म बन्छ कि जस्तो भयो।
यहाँहरू सबैलाई समष्टिगत रूपमा धेरै धेरै धन्यवाद। Thank you.
Happy birthday to you. Happy birthday, dear Dai. Happy birthday to you.
ल 5 मिनट।